यो घर ज्वाइँको कमाल हो।
मैले पनि उहाँहरूलाई I love you भनिरहेको छु।
मेरो त दुईटा छोरा छ।
यो फिल्म पनि तेरो चलेन भने तँलाई छोड्छु भनेर मेरो बुढीले भनेको छ क्या, त्यही भएर
यो घर ज्वाइँको कमाल हो, घर ज्वाइँको कमाल हो।
घर ज्वाइँकै कपाल हो दाइ? किन तपाईँ यति धेरै स्विट हो त दाइ?
अब बिन्जुरीको अलिअलि माया अनि मामाको अलिअलि रटन, त्यसैको हो।
मिरुनाजी, आफ्नो के अरे सोरोलाई अरूले नै त्यसरी भनिराख्दाखेरि, अरूले नै I love भनिराख्दा अलिकति जलन त भएको छैन नि?
हजुर, मैले पनि उहाँहरूलाई I love you भनिरहेको छु।
तपाईँले भनिराख्नु भएको छ?
मैले
कस्तो यो माहौल देखिरहँदाखेरि तपाईँलाई कति के लागिरहेछ मिरुनाजी?
एकदमै आभारी फिल गरिरहेको छु होइन। यतिको हामीले जुन यो रेस्पोन्स पाइरहेको छ अडियन्सबाट, आज त झन् हाम्रो रुकुम जहाँ सुट भएको त्यही क्षेत्रको धेरैजना हुनुहुन्छ, त्यही कारणले चाहिँ यो आत्मीयताले एकदमै ओभरवेल्मिङ भइरहेछ, एउटा ऊर्जा पनि मिलेको छ, अझै राम्रो काम गर्दै जानुपर्ने रहेछ भन्ने चाहिँ फिल भएको छ। एकदमै आभारी छु उहाँहरूप्रति।
धेरै सोधिहाल्नु सकिहालेँ होइन दया सरलाई।
हजुर
त्यही त धेरैजनाले चाहिँ पार्ट 2 चाहियो दया र मिरुनाजीको, अब पार्ट 2मा चाहिँ छोरी भएको पनि
मेरो त दुईटा छोरा छ। ओके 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 यो पार्ट 2 चाहियो भन्नुभएको त दर्शकहरूको माया र हामीप्रतिको, हाम्रो फिल्मप्रतिको त्यो जुन माया नै हो।
पार्ट 2मा छोरी
र यसलाई चाहिँ हामीले यसरी बुझ्नुपर्छ कि हामीले काम गरेको चाहिँ साँच्चै उहाँहरूलाई मन परेछ र साँच्चीकै कनेक्ट भएछ भन्ने नै हो। अनि हामीले जो कोसिस गरेको थियौँ दर्शक माझहरू पुर्याएका छौँ, होइन, अहिले हल हलमा दर्शकहरूले हेरिरहनु भएको छ र उहाँहरूले मन पराउनु भएको छ। हामीले त भन्ने के होइन, दर्शकहरूप्रति, तपाईँहरू सम्पूर्णप्रति धेरै धेरै आभारी छौँ, यही मात्रै भन्नु।
धेरै सोधिहाल्यौँ न सरलाई, अनि सक्यौँ क्या।
मिरुनाजीको के छ? मिरुनाजीको के छ? दया र मिरुनाको अब पार्ट 2मा चाहिँ छोरी चाहियो भनेर डिमान्ड गरिराख्नु भएको छ।
यो चाहिँ यता हाम्रो अनिल दाईलाई भन्नुपर्छ होला, हाम्रो डिरेक्टर राइटरलाई, उहाँको इच्छा हो होइन, उहाँले के गर्नुहुन्छ, टु बनाउने छोरी बनाउने के गर्ने चाहिँ दाईलाई नै म जिम्मा दिन्छु।
डिरेक्टरले, राइटर
ओके, धेरैजना युवाहरू चाहिँ इन्सपायर भइराख्नु भएको छ घर ज्वाइँ बस्नको लागि। अब घर ज्वाइँ बस्ने ट्रेन्ड चाहिँ दयाहाङ सरले ल्याउनु भयो जस्तो छ कि, कसरी लिनु भएको छ?
हो। अब सोरोले जसरी कोसिस गर्छ नि जीवन चलाउनको लागि एउटा घर अथवा व्यावहारिक काममा, त्यो चाहिँ इन्सपायर हुनुहुन्छ भने मबाट चाहिँ होइन, सोरोबाट चाहिँ धेरै इन्सपायर हुनुहोस् सम्पूर्ण युवाहरूलाई म भन्छु। जसरी आफूले जीवन चलाउनुको लागि जसरी कोसिस गर्छ नि, प्रेम मात्रै, प्रेम सँगसँगै आफ्नो श्रीमती अथवा आफ्नो गर्लफ्रेन्ड अथवा जसलाई हुनेवाला श्रीमती जसको लागि पनि प्रेम सँगसँगै व्यावहारिक जीवन पनि सिक्नु पर्दो रहेछ भन्ने कुरा चाहिँ इन्सपायर हुनुहुन्छ भने चाहिँ सबैलाई
ओके,
ओके,
स्वागत छ।
सरलाई बिदाई गरौँ न त यत्तिकै।
सोधिहालौँ न, होइन सोधिहालौँ न त दाइ, कस्तो भइरहेछ माहौल?
हजुर, एकदम। यो त आजको यो माहौल त अब उर्लिँदो माहौल हो। यो भनेको अब अनिल बुढा मगरलाई फेरि थप जिम्मेवारी भयो, अब छोरी पनि ल्याउने भन्ने कुरा भयो।
हजुर,
छोरीको नाम चाहिँ मन्जुरी राख्ने भन्ने कुरा भइरहेछ। अब बिन्जुरीको छोरी मन्जुरी, अब बाँकी त अब आजको अब यो क्राउड त एकदमै अब उहाँहरूलाई देखेर हामी नै उत्साहित भयौँ।
छोरी मन्जुरी, वाउ।
मगर समाजलाई धेरै धेरै धन्यवाद। यसरी नै हजुरहरूको माया होइन आशीर्वाद पाइरहौँ। हामीलाई अझै जिम्मेवारी थप्यो, यो भनेको मात्रै जिम्मेवारी थप्यो नि त, अझै राम्रोसँगले गर्न सकौँ, त्यही हो।
I love you मामाको नारा लागिरहेको थियो क्या हलभरि।
हजुर, म चाहिँ I love you माइजू भन्नु नै पाइनँ मैले चाहिँ।
अनि माइजू चाहियो नि भन्दै हुनुहुन्थ्यो सबैजनाले।
त्यही त, अब त्यो माइजूको लागि पनि डाइरेक्टर सरलाई नै अब भन्छु भने भन्दैछु, हेरौँ के हुन्छ।
मायाभित्रै हराएछु, भित्रभित्रै। अब सानो मान्छे फेरि पछाडि पछाडि हिँड्दा हिँड्दै कहाँनिर छु कहाँनिर हिँडिरहेको छु भन्ने म आफैलाई थाहा नहुँदो रहेछ। एकदमै खुसी लाग्छ। आज यो पहिलो हप्ताको अन्तिम दिन हो, भोलि सातौँ दिनमा प्रवेश गर्छौँ। असाध्यै माया गरिदिनु भएको छ। यो हामी सबै संसारभरि छरेर बस्नुहुने हामी दर्शकहरूप्रति हामी एकदम आभारी छौँ। फिल्मलाई, नेपाली चलचित्रलाई धेरै माया गरिदिनु भएको छ र मैले बोल्नुपर्छ जस्तो लाग्दैन, किनकि यहाँहरूले त्यतिकै नबोल्दाखेरि पनि यति धेरै माया गरिदिनु भएको छ, बोल्यो भने झन् धेरै माया गर्नुहुन्छ।
दर्शकको मायाले यसरी भनौँ न ढपक्कैसँग छोपिँदा कस्तो हुँदो रहेछ?
यो माहौल असाध्यै यो भन्न नसकिने माहौल हो। यो माया सबैजनाले घेरेर हामीलाई यो ताली हुटिङ आउँदाखेरि त्यो खालको त्यो फरक खालको अनुभूति हो।
त्यसलाई वर्णन गर्न सकिँदैन, एकदम खुसी छ।
खड्काजी चाहिँ सबैको बिहेमा रमाइरहनु भएको छ, जस्तो घर ज्वाइँमा पनि दया र मिरुनाको बिहे हेर्नुभयो होइन, अब यता खुस्मामा पनि धीरज र मिरुना, धीरज र उपासनाको बिहे हेर्नुभयो होइन, कुन चाहिँ बिहे रमाइलो थियो?
मेरो लागि दुइटै बिहे एकदमै रमाइलो हो। फेरि मलाई कथाले पनि त्यस्तै त्यस्तैमा माग्दो रहेछ, कहिले यता कहिले यता कहिले उता, कहिले उता कुरा लगाइदिने कहिले यता कुरा लगाइदिने।
बिहे बिहेमै। हजुर हजुर।
अब घर ज्वाइँमा पनि अब तपाईँहरू सबैजनाले हेरिसक्नु भएको छ, नहेर्नु भएकोहरूले पनि हेरिदिनु होला। खुस्मामा पनि एउटा फरक खालको क्यारेक्टर छ, किनकि उतै फेरि मैकोटतिर गरेको भएर जस त्यहाँ पनि रमाइलो छ, त्यति नै भनौँ।
कस्तो दया र मिरुनाको माया प्रेमको फरक कस्तो कस्तो रहेछ धीरज र उपासनाको माया प्रेमको अगाडि?
प्रेम अब एउटा कथा लेख्ने र एउटा डिरेक्टरले देखाउने कुरामा हुन्छ। प्रेम अब त्यतै त्यतैतिरको भएर कहीँ कहीँ सिमिलर हुनसक्छ, मिल्न सक्छ, उस्तै उस्तै हुनसक्छ। हामी जहाँ बसे पनि जसरी भए पनि धेरैको चाहना रुचिहरू मिल्न सक्छ। प्रेमहरू एउटै एउटै तरिकाले व्यक्त गर्न सकिन्छ। के के प्रेमहरू फरक छ, त्यसमा त्याग छ, समर्पण छ, त्यो कुराहरू देखाइएको छ। पछि फिल्म हेर्नुभयो भने थाहा भइहाल्छ।
ओके, अन्तिममा के भन्नुहुन्छ दर्शकलाई, कसरी आग्रह गर्नुहुन्छ तपाईँको आफ्नो स्टाइलमा?
मैले फरक दिएँ। मेरो स्टाइलमा सबैजनाले फिल्म हेरिदिनु होला। अब हामी जस्तोलाई पनि एकदम माया गरिदिनु भयो भने यसो काठमाडौँमा बाँच्न सकिन्छ कि भन्ने आशा छ, नत्र भने अब कहाँ जाने, घर फर्किन पनि सकिन्न, बाहिर जान पनि सकिन्न।
अब चाहिँ अन्तिममा होइन, मैले चाहिँ बिहे चाहिँ अगाडि नै गरेर चाहिँ भुल गरेछु है भन्ने लाग्यो लागेन?
हजुर,
घर चाहिँ बस्नु पर्थ्यो जस्तो लागेन?
त्यो चाहिँ लागेन। अस्ति एउटा स्ट्याटस पनि राखेको थिएँ मैले, यो मेरो फिल्म चौथोमा पर्छ।
14 नम्बरमा।
यो फिल्म पनि तेरो चलेन भने तँलाई छोड्छु भनेर मेरो बुढीले भनेको छ क्या, त्यही भएर
ए
यो फिल्म चाहिँ
त्यही भएर यति धेरै क्रेज देखिया जस्तो छ हो।
यो फिल्म मेरो बुढीसँग नछुटाउनको लागि पनि दर्शकहरूले माया गरिदिनु भएको छ, नत्र भने त फेरि मैले पनि घर ज्वाइँ बस्ने वातावरणतिर मिलाउनु पर्छ, त्यही भएर।
अब यसो बुझ्न सकिन्छ, दयाहाङ राईजीले अगाडि जति फिल्म खेल्नुभयो होइन, लगभग 5-6 वटा कतिवटा खेल्नु भएको थियो, त्यो फ्लप नै भएको थियो क्या।
हजुर हजुर,
तर अहिले चाहिँ खबबु खेलेर चाहिँ यो फिल्म हिट हुन थाल्यो हो।
त्यो पनि हुनसक्छ है, राशि मिल्न सक्छ। अनि फेरि यो नयाँ सालदेखि यता अलि मलाई राम्रो राम्रो पनि भइरहेछ, त्यही भएर पनि होला।
यो हो र बल्ल खालको भएको छ।
तपाईँको ग्रहले चाहिँ राम्रो गर्यो।
मेरो ग्रहले चाहिँ दया दाईलाई पनि उठाउन सक्यो होला।
वाउ, ओके, यस्तै गरी माथि माथि उठ्नुहोस्, धेरै माया सफलता मिलोस्, शुभकामना हजुरलाई।
ल, धेरै धेरै धन्यवाद छ मिडिया सबैजनाले यति धेरै सपोर्ट गर्नुभएको छ, यो मायाको लागि हजुरहरूलाई सबैलाई धेरै धेरै धन्यवाद।
त्यस्तो धेरै एक्सपेक्टेसन त छैन, अब ठिक छ, निरन्तर अब जान्छ, कहिलेसम्म जान्छ हामी त्यो दिनको प्रतीक्षामा छौँ, कुन दिन फुल स्टप लाग्छ होइन, त्यो दिनको प्रतीक्षामा छौँ। र त्यो दिन आएपछि हामी अब भनौँ न अब ओभरअल चाहिँ अब सार्वजनिक त गरिहाल्छौँ नै, त्यही नै हो।
यो क्रेज देखिरहँदाखेरि चाहिँ 51 दिन 100 दिन मनाउला नमनाउला कस्तो खालको मनबाट कस्तो कुरा आइरहेछ?
त्यही त अब क्रेज त अब भनौँ अब एक किसिमको माहौल चाहिँ राम्रो भइरहेछ होइन। अब फिल्मले लगभग लगभग मलाई जहाँसम्म लाग्छ पिकअप लिइरहेछ जस्तो लाग्छ क्या मलाई चाहिँ है, अहिले चाहिँ पिकअप लिइरहेछ होइन।
अहिले पिकअप लिएस।
हुन त इनिसियल पनि हाम्रो not bad, राम्रो थियो, त्यो पनि राम्रो थियो। अनि अहिले पनि हाम्रो चाहिँ पिकअप लिँदै गर्दाखेरि चाहिँ खोइ हेरौँ अब भन्न सक्दैन म पनि ठ्याक्कै त के भन्नु होइन, यति उति भन्ने चाहिँ सकिँदैन, अब हेर्दै जाउँ न के हुन्छ होइन।
जे होस् खुसी हुनुहुन्छ तपाईँ।
खुसी त अब डेफिनेटली छु नै, किनकि अब मलाई एकदमै चुनौती थियो सिधा कुरा। अब पहिलोचोटि मैले निर्माताको रूपमा काम गर्दै गर्दा चाहिँ अब अलिकति चुनौती त डेफिनेटली हुन्छ मान्छेलाई होइन, मलाई पनि थियो। त्यो चुनौती मैले चाहिँ पार गरेँ जस्तो लाग्छ मलाई चाहिँ, त्यसकारण पनि खुसी त अब अभियसली भइहाल्छ नै।
ओके, दर्शकले घर ज्वाइँ टु डिमान्ड गरिसक्नुभयो।
खै कता कता सुनिरहेको छु अलिअलि मैले पनि, अब हेरौँ न अब बाँकी आगामी दिनमा अब कसरी हुन्छ, त्यो कुन तरिकाले हुन्छ, ती कुराहरू पनि हामी परिपूर्ति गर्नेछौँ भनौँ न, यदि त्यो आवश्यक परेको खण्डमा।
हजुर। Okay, thank you so much Janakji, र यस्तै सफलता पाइराख्नुहोस् र के अरे तपाईँको जति तपाईँले सोच्नु भएको छ नि त्योभन्दा नि बढी करोड कमाउन सफल होस्, शुभकामना।
शुभकामना।
धन्यवाद, मैले त्यति धेरै चाहिँ सोचेको छैन।
हस्, thank you so much.
Thank you, thank you ल।